एकजना बिरामीको विषयलाई लिएर कतिपय न्युजहरू आएको हुनाले हामीले यहाँ बुझ्न खोजेका छौँ। हामीले विपन्नका लागि भनेर त्यहाँ राखेका हौँ। उहाँहरूले जुन पैसा दिनुभएको छ त्यो पैसा रिटर्न पनि गरियो होइन, रिटर्न गरियो।
हजुर।
त्यो खालि के भने विपन्नका लागि भनेर त्यहाँ एउटा फार्म राखिएको छ, त्यो बारेमा तपाईँलाई थाहा नभएको कि जस्तो
र त्यो मैले जानकारी नभएको कारणले गर्दाखेरि
गर्दाखेरि हो। अब के छ, अस्पतालले पैसा रिटर्न गर्यो तपाईँलाई?
पैसा रिटर्न गरेको, तर यो पैसा मैले यो विपन्न जो गरिब दुखीलाई यो पैसा उनीहरूको लागि युजमा होस्, यो पैसा हस्पिटलले मलाई जस्तो दिएको म त्यो
हजुर। तर फेरि जो बिरामी बित्नु भयो उहाँको फेरि आर्थिक अवस्था फेरि खराब भएको हो केही नराम्रो केही छ कि?
होइन। त्यस्तो त आर्थिक अवस्थामा खासै हामी कमजोरी मान्छे त होइन, हामी खर्च गर्ने मान्छे हो।
ए
तर पनि भए पनि अब मान्छे नभए यो पैसाबाट समाज के गर्ने?
हो,
यो बाँकी जति पैसा मलाई हस्पिटल रिटर्न गर्नु चाहिँ मेरो भिनाजु बित्नु भएको कारणले यो पैसा जस्तो मलाई हस्पिटल दिनु म त्यो पैसा त्यसरी नै म रिटर्न गरेँ।
हजुर
विपन्नहरूलाई अरू दिन दुखीहरूलाई यो पैसा काममा होस्, म रिटर्न गर्न चाहन्छु यो पैसा।
हजुर। हस्, हामी यही अकाउन्टमा राख्छौँ, यही हाम्रो यही फाउन्डेसनको अकाउन्टमा बस्छ तपाईँहरूले दिनुभएको यो पैसा। हामी कुनै अर्को जो विपन्न हुन्छ उहाँहरूका लागि प्रयोग गर्छौँ।
ल, त्यसलाई धन्यवाद।
एकदमै श्रद्धाञ्जली अर्पण गर्छु म, तपाईँको परिवारमा ठुलो भयो।
यो पैसा अब उपाय के पनि छैन। जति पैसा मेरो भिनाजुलाई खर्च भयो त्यो पैसा मलाई हस्पिटल रिटर्न गर्छ।
हजुर
त्यो पैसा रिटर्न भएको पैसा म अरू बिमारीहरूलाई चाहिँ युजमा आओस् भनेर म चाहन्छु।
हजुर। हाम्रो चाहिँ के छ भने यहाँ फारम राखेको हुन्छ, जो विपन्न हुन्छ उहाँले एउटा सानो फारम मात्र भरिदिनु पर्छ, त्यो तपाईँहरूलाई जानकारी नभएको पनि हुनसक्छ, त्यो कारणले होला।
हजुर, नभए त्यो सायद
तैपनि मैले भनिहालेँ, विपन्नको लागि जसले तिर्न सक्दैन उहाँले तिर्नै पर्दैन। सायद तपाईँले यो सोच्नुभएको छ बिरामीकै नाममा हामी अर्को अशक्त जो हुनुहुन्छ उहाँहरूमा खर्च गर्छौँ।
दिन दुखीहरूलाई यो पैसा काम आओस्।
हस् हस्, धेरै धन्यवाद।
ल, हजुरलाई मैले
हस् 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 राजु, फेरि पनि एकदमै हाम्रो तर्फबाट एकदमै सम्पूर्ण पीडितहरूलाई श्रद्धाञ्जली र हस् हस्, धेरै मान्छेलाई भ्रम नपरोस्।
मेरो तर्फबाट अरू पनि के के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न रेडी छु, तयार छु।
हामी यति मेहनत गरेर दुःख गरेर गरिरहेका छौँ, त्यसमा चाहिँ कतिपय स्वास्थ्य कर्मीहरू पनि लागि पर्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस् भन्नका लागि मैले यो तपाईँसँग
ठिक छ। होइन, अझै पनि म राजसूचकको नाताले, म यहाँको बासिन्दा भएको नाताले र मेरो घर यहाँ जितपुर फेती धर्मस्थली, हामी काठमाडौँको धर्म यहाँ वनस्थली मेरो घर छ।
हो।
कुनै पनि कुरामा कसैलाई खाना लाउन दुःख भयो भने एकल मलाई फोन गर्ने, मेरो नम्बर छ, मैले सक्ने सहयोग मबाट हुन्छ, बुझ्नु?
हस् हस्, धन्यवाद, धेरै धन्यवाद राजुजी।
जे जे सक्छ म गर्छु।
हस्
मसँग अहिले पनि कुनै कुराहरू कसै पनि दिन दुखीलाई गाह्रो भने एकल मैले अस्ति पनि त्यो दुईजना भाइहरूले चाहिँ खाना खान पाएन, मैले कल गरेँ, मेरो फोन रिसिभ भएन। म चामल सामान किनेर लाने म प्लान छु, मेरो गाडी छ, मेरो घर छ, म त्यति गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
हस्,
तर यो पैसा मैले समातेर म ठुलो मान्छे होइन। मेरो भिनाजुले चाहिँ तपाईँको उहाँको नाममा उहाँले होइन, मलाई हस्पिटलले मलाई जति पैसा बुझाउनु भएको छ 1,16,150 कति छ, त्यो पैसा मैले तपाईँहरूलाई हस्तान्तरण यो दिन दुखीलाई काम आउँछ।
उहाँकै नाममा राखिदिनु यसलाई, यो चाहिँ जसले हुनुहुन्छ उहाँलाई देखाउँछ, त्यसको हिसाब पनि तपाईँलाई हामी उपलब्ध गराउँला। हजुर हजुर, हस् हस् हस्, धेरै धन्यवाद राजुजी, तपाईँले यो गर्नुभयो।
म तपाईँसँग कन्ट्याक्ट गर्नु
र फेरि पनि यही भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु, यहाँ कोही विपन्न हुनुहुन्छ भने हो, कहिलेकाहीँ प्रशासनिक काम अलिकति एउटा सानो कागज भर्नुपर्ने हुनसक्छ, त्यो हतारमा मान्छे बिरामी भएको बेलामा त्यहाँतिर जाने फुर्सद समेत पनि हुन्न र मात्रै हो, त्यो पनि तुरुन्त केही चाहिँदैन। हामीले केही चिज सामान्य, असाध्यै सामान्य, एक मिनटभन्दा बढी नलाग्ने कागज राखेको छौँ। यहाँ सम्पर्क गर्नुभयो भने हामी विपन्न छौँ, हामी पैसा तिर्न सक्दैनौँ भनेर काउन्टरमा सम्पर्क राख्नुभयो भने तपाईँहरूमध्ये जसले तिर्न सक्नुहुन्न उहाँहरूले तिर्नु पर्दैन, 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 कुनै पनि हालतमा पर्दैन। तर कहिलेकाहीँ यो कुराकानी हुन पाउँदैन, कम्युनिकेसन हुन पाउँदैन। एउटा अस्पतालमा आइसकेपछि मान्छे आफ्नै तनावमा हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ त्यो कम्युनिकेसन नभएर त्यो ग्यापले गर्दाखेरि कुनै भ्रमहरू सिर्जना हुन सक्ने पनि हुनसक्छ। त्यसैका लागि हो, जो विपन्न हुनुहुन्छ उहाँहरूले यहाँ उपचार गर्दा एक पैसा पनि तिर्नु पर्दैन, कुनै पनि हालतमा पर्दैन, त्यसको जिम्मेवारी हामी छौँ। यति स्पष्ट पार्न खोजेको म फेरि पनि राजुजी मार्फत उहाँको परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
होइन, म ठिक छ, धन्यवाद त्यसलाई। मसँग अहिले पनि एउटा अक्सिजन स्ट्यान्ड बाई छ, त्यो मैले मेरो भिना राखेको हो। चाहे खण्ड मलाई कल गर्ने, अक्सिजन म गाडी ल्याएर मेरो गाडी पनि म यहीँ छोडिदिनु, त्यो मलाई सिलिन्डर फिर्ता गर्ने।
हस्, धन्यवाद। एकजना बिरामीको विषयलाई लिएर कतिपय न्युजहरू आएको हुनाले हामीले यहाँ बुझ्न खोजेका छौँ। हामीले विपन्नका लागि भनेर त्यहाँ राखेका हौँ। उहाँहरूले जुन पैसा दिनुभएको छ त्यो पैसा रिटर्न पनि गरियो होइन, रिटर्न गरियो।
हजुर।
त्यो खालि के भने विपन्नका लागि भनेर त्यहाँ एउटा फार्म राखिएको छ, त्यो बारेमा तपाईँलाई थाहा नभएको कि जस्तो
र त्यो मैले जानकारी नभएको कारणले गर्दाखेरि
गर्दाखेरि हो। अब के छ, अस्पतालले पैसा रिटर्न गर्यो तपाईँलाई?
पैसा रिटर्न गरेको, तर यो पैसा मैले यो विपन्न जो गरिब दुखीलाई यो पैसा उनीहरूको लागि युजमा होस्, यो पैसा हस्पिटलले मलाई जस्तो दिएको म त्यो
हजुर। तर फेरि जो बिरामी बित्नु भयो उहाँको फेरि आर्थिक अवस्था फेरि खराब भएको हो केही नराम्रो केही छ कि?
होइन। त्यस्तो त आर्थिक अवस्थामा खासै हामी कमजोरी मान्छे त होइन, हामी खर्च गर्ने मान्छे हो।
ए
तर पनि भए पनि अब मान्छे नभए यो पैसाबाट समाज के गर्ने?
हो,
यो बाँकी जति पैसा मलाई हस्पिटल रिटर्न गर्नु चाहिँ मेरो भिनाजु बित्नु भएको कारणले यो पैसा जस्तो मलाई हस्पिटल दिनु म त्यो पैसा त्यसरी नै म रिटर्न गरेँ।
हजुर
विपन्नहरूलाई अरू दिन दुखीहरूलाई यो पैसा काममा होस्, म रिटर्न गर्न चाहन्छु यो पैसा।
हजुर। हस्, हामी यही अकाउन्टमा राख्छौँ, यही हाम्रो यही फाउन्डेसनको अकाउन्टमा बस्छ तपाईँहरूले दिनुभएको यो पैसा। हामी कुनै अर्को जो विपन्न हुन्छ उहाँहरूका लागि प्रयोग गर्छौँ।
ल, त्यसलाई धन्यवाद।
एकदमै श्रद्धाञ्जली अर्पण गर्छु म, तपाईँको परिवारमा ठुलो भयो।
यो पैसा अब उपाय के पनि छैन।
जति पैसा मेरो भिनाजुलाई खर्च भयो त्यो पैसा मलाई हस्पिटल रिटर्न गर्छ।
हजुर
त्यो पैसा रिटर्न भएको पैसा म अरू बिमारीहरूलाई चाहिँ युजमा आओस् भनेर म चाहन्छु।
हजुर, हाम्रो चाहिँ के छ भने यहाँ फारम राखेको हुन्छ, जो विपन्न हुन्छ उहाँले एउटा सानो फारम मात्र भरिदिनु पर्ने, त्यो तपाईँहरूलाई जानकारी नभए पनि हुनसक्छ, त्यो कारणले होला।
हजुर, नभए त्यो सायद
तैपनि मैले भनिहालेँ, विपन्नको लागि जसले तिर्न सक्दैन उहाँले तिर्नै पर्दैन। तर तपाईँले यो सोच्नुभएको छ बिरामीकै नाममा हामी अरूको अशक्त जो हुनुहुन्छ उहाँहरूमा खर्च गर्छौँ।
उहाँ दिन दुखीहरूलाई यो पैसा काम आओस्।
हस् हस्, धेरै धन्यवाद।
ल हजुर, मैले
हस् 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 राजु, फेरि पनि एकदमै हाम्रो तर्फबाट एकदमै सम्पूर्ण पीडितलाई श्रद्धाञ्जली र हस् हस्, धेरै मान्छेलाई भ्रम नपरोस्, हामी यति मेहनत गरेर दुःख गरेर गरिरहेका छौँ, त्यसमा चाहिँ कतिपय स्वास्थ्य कर्मीहरू पनि लागिपर्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस् भन्नका लागि मैले यो तपाईँसँग
मेरो तर्फबाट अरू पनि के के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न रेडी छु, तयार छु। ठिक छ। होइन, अझै पनि म राजसूचकको नाताले, म यहाँको बासिन्दा भएको नाताले र मेरो घर यहाँ जितपुर फेती धर्मस्थली, हामी काठमाडौँको धर्म यहाँ वनस्थली मेरो घर छ।
हो।
कुनै पनि कुरामा कसैलाई खाना लाउन दुःख भयो भने एकल मलाई फोन गर्ने, मेरो नम्बर छ, मैले सक्ने सहयोग मबाट हुन्छ, बुझ्दैन?
हस् हस्, धन्यवाद, धेरै धन्यवाद राजु।
जे जे सक्छ म गर्छु।
हस्
मसँग अहिले पनि कुनै कुराहरू कसै पनि दिन दुखीलाई गाह्रो भने एकल मैले अस्ति पनि त्यो दुईजना भाइहरूले चाहिँ खाना खान पाएन, मैले कल गरेँ, मेरो फोन रिसिभ भएन। म चामल सामान किनेर लाने म प्लान छु, मेरो गाडी छ, मेरो घर छ, म त्यति गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
हस्,
तर यो पैसा मैले समातेर म ठुलो मान्छे होइन। मेरो भिनाजुले चाहिँ तपाईँको उहाँको नाममा उहाँले होइन, मलाई हस्पिटलले मलाई जति पैसा बुझाउनु भएको छ 1,16,150 कति छ, त्यो पैसा मैले तपाईँहरूलाई हस्तान्तरण यो दिन दुखीलाई काम आउँछ।
उहाँकै नाममा राखिदिउँ यसलाई, यो चाहिँ जसले हुनुहुन्छ उहाँलाई देखाउँछ, त्यसको हिसाब पनि तपाईँलाई हामी उपलब्ध गराउँला। हजुर हजुर, हस् हस् हस्, धेरै धन्यवाद राजु, तपाईँले यो गर्नुभयो।
म तपाईँसँग कन्ट्याक्ट गर्नु
र फेरि पनि यही भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु, यहाँ कोही विपन्न हुनुहुन्छ भने हो, कहिलेकाहीँ प्रशासनिक काम अलिकति एउटा सानो कागज भर्नुपर्ने हुनसक्छ, त्यो हतारमा मान्छे बिरामी भएको बेलामा त्यहाँतिर जाने फुर्सद समेत पनि हुन्न र मात्रै हो, त्यो पनि तुरुन्त केही चाहिँदैन। हामीले केही चिज सामान्य, असाध्यै सामान्य, एक मिनटभन्दा बढी नलाग्ने कागज राखेको छौँ। यहाँ सम्पर्क गर्नुभयो भने हामी विपन्न छौँ, हामी पैसा तिर्न सक्दैनौँ भनेर काउन्टरमा सम्पर्क राख्नुभयो भने तपाईँहरूमध्ये जसले तिर्न सक्नुहुन्न उहाँहरूले तिर्नु पर्दैन, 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 कुनै पनि हालतमा पर्दैन। तर कहिलेकाहीँ यो कुराकानी हुन पाउँदैन, कम्युनिकेसन हुन पाउँदैन, एउटा अस्पतालमा आइसकेपछि मान्छे आफ्नै तनावमा हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ त्यो कम्युनिकेसन नभएर त्यो ग्यापले गर्दाखेरि पनि भ्रमहरू सिर्जना हुन सक्ने पनि हुनसक्छ। त्यसैका लागि हो, जो विपन्न हुनुहुन्छ उहाँहरूले यहाँ उपचार गर्दा एक पैसा पनि तिर्नु पर्दैन, कुनै पनि हालतमा पर्दैन, त्यसको जिम्मेवारी हामी छौँ। यति स्पष्ट पार्न खोजेको म फेरि पनि राजुजी मार्फत उहाँको परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
होइन, म ठिक छ, धन्यवाद तपाईँलाई। मसँग अहिले पनि एउटा अक्सिजन स्ट्यान्ड बाई छ, त्यो मैले मेरो भिना राखेको हो। चाहे खण्ड मलाई कल गर्ने, अक्सिजन म गाडी ल्याएर मेरो गाडी पनि म यहीँ छोडिदिनु, त्यो मलाई सिलिन्डर फिर्ता गर्ने।
हस्, धन्यवाद। एकजना बिरामीको विषयलाई लिएर कतिपय न्युजहरू आएको हुनाले हामीले यहाँ बुझ्न खोजेका छौँ। हामीले विपन्नका लागि भनेर त्यहाँ राखेका हौँ। उहाँहरूले जुन पैसा दिनुभएको त्यो पैसा रिटर्न पनि गरियो होइन, रिटर्न गरियो।
हजुर,
त्यो खालि के भने विपन्नका लागि भनेर त्यहाँ एउटा फार्म राखिएको छ, त्यो बारेमा तपाईँलाई थाहा नभएको कि जस्तो
र त्यो मैले जानकारी नभएको कारणले गर्दाखेरि
गर्दाखेरि हो। अब के छ, अस्पतालले पैसा रिटर्न गर्यो तपाईँलाई?
पैसा रिटर्न गरेको, तर यो पैसा मैले यो विपन्न जो गरिब दुखीलाई यो पैसा उनीहरूको लागि युजमा आओस्, यो पैसा हस्पिटलले मलाई जस्तो दिएको म त्यो
हजुर। तर फेरि जो बिरामी बित्नु भयो उहाँको फेरि आर्थिक अवस्था फेरि खराब भएको हो कि नराम्रो केही छ कि?
होइन, त्यस्तो त आर्थिक अवस्थामा खासै हामी कमजोरी मान्छे त होइन, हामी खर्च गर्ने मान्छे हो।
ए
तर पनि भए पनि अब मान्छे नभए यो पैसाबाट समाज के गर्ने?
हो,
यो बाँकी जति पैसा मलाई हस्पिटल रिटर्न गर्नु चाहिँ मेरो भिनाजु बित्नु भएको कारणले यो पैसा जस्तो मलाई हस्पिटल दिनु म त्यो पैसा त्यसरी नै म रिटर्न गरेँ।
हजुर
विपन्नहरूलाई अरू दिन दुखीहरूलाई यो पैसा काममा आओस्, म रिटर्न गर्न चाहन्छु यो पैसा।
हजुर, हस्, हामी यही अकाउन्टमा राख्छौँ, यही हाम्रो यही फाउन्डेसनको अकाउन्टमा बस्छ। तपाईँहरूले दिनुभएको यो पैसा हामी कुनै अर्को जो विपन्न हुन्छ उहाँहरूका लागि प्रयोग गर्छौँ।
ल, त्यसलाई धन्यवाद।
एकदमै श्रद्धाञ्जली अर्पण गर्छु म, तपाईँको परिवारमा ठुलो भयो।
यो पैसा अब उपाय के पनि छैन। जति पैसा मेरो भिनाजुलाई खर्च भयो त्यो पैसा मलाई हस्पिटल रिटर्न गर्छ।
हजुर
त्यो पैसा रिटर्न भएको पैसा म अरू बिमारीहरूलाई चाहिँ युजमा आओस् भनेर म चाहन्छु।
हजुर, हाम्रो चाहिँ के छ भने यहाँ फारम राखेको हुन्छ, जो विपन्न हुन्छ उहाँले एउटा सानो फारम मात्र भरिदिनु पर्ने, त्यो तपाईँहरूलाई जानकारी नभए पनि हुनसक्छ, त्यो कारणले होला।
हजुर, नभए त्यो सायद
तैपनि मैले भनिहालेँ, विपन्नको लागि जसले तिर्न सक्दैन उहाँले तिर्नै पर्दैन। तर तपाईँले यो सोच्नुभएको छ बिरामीकै नाममा हामी अरूको अशक्त जो हुनुहुन्छ उहाँहरूमा खर्च गर्छौँ।
उहाँ दिन दुखीहरूलाई यो पैसा काम आओस्।
हस् हस्, धेरै धन्यवाद।
ल हजुर, मैले
हस् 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 राजु, फेरि पनि एकदमै हाम्रो तर्फबाट एकदमै सम्पूर्ण पीडितलाई श्रद्धाञ्जली र हस् हस्, धेरै मान्छेलाई भ्रम नपरोस्, हामी यति मेहनत गरेर दुःख गरेर गरिरहेका छौँ, त्यसमा चाहिँ कतिपय स्वास्थ्य कर्मीहरू पनि लागिपर्नु भएको छ, उहाँहरूको मनोबल नगिरोस् भन्नका लागि मैले यो तपाईँसँग
मेरो तर्फबाट अरू पनि के के सहयोग चाहिन्छ भन्नु होला, म सहयोग गर्न रेडी छु, तयार छु। ठिक छ। होइन, अझै पनि म राजसूचकको नाताले, म यहाँको बासिन्दा भएको नाताले र मेरो घर यहाँ जितपुर फेती धर्मस्थली, हामी काठमाडौँको धर्म यहाँ वनस्थली मेरो घर छ।
हो।
कुनै पनि कुरामा कसैलाई खाना लाउन दुःख भयो भने एकल मलाई फोन गर्ने, मेरो नम्बर छ, मैले सक्ने सहयोग मबाट हुन्छ, बुझ्दैन?
हस् हस्, धन्यवाद, धेरै धन्यवाद राजु।
जे जे सक्छ म गर्छु।
हस्।
मसँग अहिले पनि कुनै कुराहरू कसै पनि दिन दुखीलाई गाह्रो भने एकल मैले अस्ति पनि त्यो दुईजना भाइहरूले चाहिँ खाना खान पाएन, मैले कल गरेँ, मेरो फोन रिसिभ भएन। म चामल सामान किनेर लाने म लान्छु, मेरो गाडी छ, मेरो घर छ, म त्यो गर्न सक्ने क्यापेसिटी भएको मान्छे हो।
हस्,
तर यो पैसा मैले समातेर म ठुलो मान्छे होइन। मेरो भिनाजुले चाहिँ तपाईँको उहाँको नाममा उहाँले होइन, मलाई हस्पिटलले मलाई जति पैसा बुझाउनु भएको छ 1,16,150 कति छ, त्यो पैसा मैले तपाईँहरूलाई हस्तान्तरण यो दिन दुखीलाई काम आउँछ।
उहाँकै नाममा राखिदिनु यसलाई। यो चाहिँ जसले हुनुहुन्छ उहाँलाई देखाउँछ, त्यसको हिसाब पनि तपाईँलाई हामी उपलब्ध गराउँला। हजुर हजुर, हस् हस् हस्, धेरै धन्यवाद राजुजी, तपाईँले यो गर्नुभयो।
ल म तपाईँसँग कन्ट्याक्ट गर्नु
र फेरि पनि यही भिडियो मार्फत म सबैलाई भन्न चाहन्छु, यहाँ कोही विपन्न हुनुहुन्छ भने हो, कहिलेकाहीँ प्रशासनिक काम अलिकति एउटा सानो कागज भर्नुपर्ने हुनसक्छ, त्यो हतारमा मान्छे बिरामी भएको बेलामा त्यहाँतिर जाने फुर्सद समेत पनि हुन्न र मात्रै हो। त्यो पनि तुरुन्त केही चाहिँदैन, हामीले केही चिज सामान्य, असाध्यै सामान्य, 1 मिनटभन्दा बढी नलाग्ने कागज राखेको छौँ। यहाँ सम्पर्क गर्नुभयो भने हामी विपन्न छौँ, हामी पैसा तिर्न सक्दैनौँ भनेर काउन्टरमा सम्पर्क राख्नुभयो भने तपाईँहरूमध्ये जसले तिर्न सक्नुहुन्न उहाँहरूले तिर्नु पर्दैन, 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 कुनै पनि हालतमा पर्दैन। तर कहिलेकाहीँ यो कुराकानी हुन पाउँदैन, कम्युनिकेसन हुन पाउँदैन। एउटा अस्पतालमा आइसकेपछि मान्छे आफ्नै तनावमा हुन्छ, त्यसले गर्दा कहिलेकाहीँ त्यो कम्युनिकेसन नभएर त्यो ग्यापले गर्दाखेरि पनि भ्रमहरू सृजना हुन सक्ने पनि हुनसक्छ। त्यसैका लागि हो, जो विपन्न हुनुहुन्छ उहाँहरूले यहाँ उपचार गर्दा एक पैसा पनि तिर्नु पर्दैन, कुनै पनि हालतमा पर्दैन, त्यसको जिम्मेवारी हामी छौँ। यति स्पष्ट पार्न खोजेको म फेरि पनि राजुजी मार्फत उहाँको परिवारमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
होइन, म होइन ठिक छ, धन्यवाद तपाईँलाई। मसँग अहिले पनि एउटा अक्सिजन स्ट्यान्ड बाई छ, त्यो मैले मेरो भिना राखेको हो। चाहे खण्ड मलाई कल गर्ने, अक्सिजन म गाडी ल्याएर मेरो गाडी पनि म यहीँ छोडिदिन्छु, त्यो मलाई चिनेर फिर्ता गर्ने।
हस्, धन्यवाद।